एकचोटि भनिदिनु।
यो आज यो खाना बाँड्ने ठाउँमा चाहिँ महानायक राजेश हमाल चाहिँ आउनुभएको छ र विशेष गरी खाद्यान्नका विभिन्न सामानहरू लिएर आउनु भएको छ।
एकदमै खुसी छु राजेश हमाल दाई यहाँ आएर हामीलाई अझ हौसला बढाइदिनु भएको छ र फेरि पनि हामीलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने चाहिँ फेरि पनि दाइले भन्नुभएको छ, अप्ठ्यारो गाह्रो पऱ्यो भने फेरि पनि म हेल्प गर्छु र साथ।
हेलो दाइ, हेलो।
बिचारे यो राज समुदाय हामीहरूको दाइ हो, कसैले हेला गर्दैन। मामा एउटा कुरो भन्नुहोस्, बिचारे यो
राजेश हमाल जाने क्रममा हुनुहुन्छ। यसरी गाडीमा नै घुमिएको छ मानिसहरू, विभिन्न डायलगहरू गरिरहेको छ। दर्शकबिन, यो आज यो खाना बाँड्ने ठाउँमा चाहिँ महानायक राजेश हमाल चाहिँ आउनुभएको छ र विशेष गरी खाद्यान्नका विभिन्न सामानहरू लिएर आउनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ र यो खाद्यान्नका चामल चाहिँ यो दाल साथै चिउरा लगायतका सामग्री लिएर आउनु भएको छ। र पक्कै उहाँसँग खास कसरी उहाँ आउन सफल हुनुभयो यो ठाउँमा, यो बारेमा हामी कुराकानी गर्नेछौँ र उहाँसँग पनि कुराकानी गर्नेछौँ। र यो निकै बाक्लो सुरक्षाको बिच चाहिँ उहाँलाई खाना खुवाउने ठाउँसम्म लगिएको। मान्छे पछि मान्छे आइसक्नु भएको छ र अब खाना खाने ठाउँमा साथै खाना खुवाउने ठाउँमा र यो निकै मान्छेको यो साङ्लो लगाएर चाहिँ उहाँलाई उ गरेको छ।
राज समुदाय मनिषा कोइरालासँग लैनचौरमा हजुरको थमेलमा पनि रेसिदिनुहुन्छ, हामीलाई भात दिनुहुन्थ्यो, नाचेको मलाई याद छ दाइ। हजुर दादा हो, अब हजुरको आशीर्वादले दिनुहुन्छ भने दिनु, नदिने भएन। बिचारे यो राज समुदाय हामीहरूको दाइ हो, कसैले हेला गर्दैन। मामा एउटा कुरो भन्नुहोस्, बिचारे यो
संविधान दिवस भएकोले चाहिँ हामीलाई यहाँ खाना दिनु भएन, खाना त्यसपछि चाहिँ उतापट्टि गएर चाहिँ
यहाँ त कैलाशको दसैँ
महानायक राजेश हमालले चाहिँ यो खाना खाने ठाउँको चाहिँ अवलोकन गर्नुभएको छ र पक्कै उहाँले दाल चामलहरू पनि लिएर आउनु भएको छ र प्रत्यक्ष मान्छेहरूसँग पनि कुराकानी गर्दै
तपाईँ एक महिना भयो है? कहाँबाट आउनुभएको? यहाँ होइन, यहाँ कहाँ बस्नुहुन्छ हजुर? ए कालीमाटीबाट आउनुभएको है? ए विभिन्न ठाउँ ठाउँबाट चाहिँ आउनुहुन्छ।
तपाईँको फिल्मको हेर, तपाईँ राम्रो मान्छे हो।
महानायक राजेश हमाल आइसकेको छ। भिडभाड भएको छ। हामी गर्न पाउँदैन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
राजेशको टाइममा घाटमा गएको थिएँ दाइ, त्यहाँबाट तपाईँलाई भेटेको छुइनँ। तपाईँले भन्नु पछि भेट्दा भाइ हुन्छ, म त्यहाँ
177 दिनसम्म यो दिनरात हावा हुरी नभनी पनि अहिलेसम्म चाहिँ बाँडिसक्नु भएको छ।
सुन्नुभयो।
र त्यसैले उहाँ दाईहरू पनि आइराख्नु भएको छ। खुसी लाग्यो आज हजुरहरू आउनुभएको
एकचोटि खोलिदिनु, सबैले हेर्ने के हेर्ने। एकचोटि खोलिदिनु,
तपाईँ पहिला लाउनुहोस् न, तपाईँ लाउनुहोस् न पहिला। अलिकति ब्याक सार्नु त मान्छे, ब्याक सार्नु अलिकति ब्याक सार्नु।
सबैले हेर्छ, ताली ताली।
नठेल्नुहोस् है, नठेल्नुहोस् है।
पक्कै पनि यो चामल वितरण गर्न आउनु भएको छ यो आज यो रत्नपार्क यो नयाँ बस पार्कमा, पुरानो बस पार्कमा।
एउटा
पछाडि पछाडि नठेल्नु नठेल्नु है।
खोइ हाम्रो मोबाइल खोइ।
ए हुन्छ हुन्छ, हामी निकाल्छौँ। पहिला उहाँलाई चाहिँ पहिला बस्न दिन्न।
विकास यताबाट खिच्नु।
शङ्कर हो शङ्कर। ए दारा
ल बस्नुहोस् है सबैजना।
पक्कै सामानहरू लिएर आउनु भएको
तर उहाँले आएर यति
छ।
हुनुहुन्छ। मानिसमा भिडभाड भएर यो चामल ल्याइसकेको छ। र राजेश हमाल जाने क्रममा हुनुहुन्छ। र यसरी गाडीमा नै झुमिएको छ मानिसहरू, विभिन्न डायलगहरू गरिरहेका छन्।
सर
दृश्य देखिरहेका छौँ हामीले। मानिसहरू कोही उठेका छन्, कोही उठेका छन्, कोही बेहोस भएका छन्। गइसक्नु भएको छ। सर आउनु
चामल खै त
चामल हिजो दिए होइन यार, यत्रो भन्छ यार।
कहाँ दिए यार?
हाम्रो अंशु यादव हुनुहुन्छ।
त्यो शेर्पाले
विशेष गरी आज हन्ड्रेड्स ग्रुपमा राजेश हमालले आएर राजेश हमालको सहयोगमा आज सहयोग भएको छ, के भन्न चाहनुहुन्छ?
खास
एकदमै खुसी छु राजेश हमाल दाई यहाँ आएर हामीलाई अझ हौसला बढाइदिनु भएको छ र फेरि पनि हामीलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने चाहिँ फेरि पनि दाइले भन्नुभएको छ, अप्ठ्यारो गाह्रो पऱ्यो भने फेरि पनि म हेल्प गर्छु र साथ जहिले पनि छ भनेर चाहिँ भन्नुभएको छ।
हजुर,
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू कसरी भेट, तपाईसँग चाहिँ कसरी सम्पर्क भयो राजेश हमाल दाई चाहिँ?
पहिल्यैदेखि नै हाम्रो यस्तै अब सामाजिक क्षेत्रमा हामीले काम गर्दाखेरि दाइहरूसँग पनि कति कुरा नबुझेको दाइहरूसँग पनि हामीले सदा सुझाव लिइराख्दाखेरि दाइलाई चाहिँ आज एक दिन आइदिनुहोस् न भनेर भन्दाखेरि अझ हौसला मिल्यो, अझ प्रेरणा मिल्यो दाइ आइसकेपछि र आज एकदम खुसी छु। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ
यस्तो
तपाईँहरूले पनि यस्तो
के के लिएर आउनुभयो आज?
आज दाल चामल अब हेरेको छैन होइन, मैले हेरेको छैन, अब जे होस् राम्रै कुरा ल्याइदिनु भएको छ, जे होस् भोलिको लागि पुग्ने समेत सबै थोक छ दाइले भन्नुभएको छ।
गरिदिनु भएको छ।
म एक दिनको जति जे हुन्छ म सबै ल्याउँछु भन्नुभएको छ, ल्याइदिनु भएको छ।
विशेष गरी लकडाउनदेखि निरन्तर यसरी सडकमा खाना खुवाउँदै आइराख्नु भएको थियो, त्यसको बिचमा विभिन्न कलाकारहरू आउनुभयो। आज त देशकै महानायक राजेश हमाल पनि
होइन, पहिला आमाको आएको अनि दाईहरूको
हजुर,
हजुरसँगै आएर हजुरको जुन टिमलाई सहयोग गर्नुभएको छ, आम दर्शकबिनलाई, आम जनमानसहरूलाई यो सहयोग पाइरहँदाखेरिको अनुभव पनि व्यक्त गरिदिनुहोस् है।
आएको
र पक्कै पनि तपाईँहरूले भनिराख्नु भएको छ आज 177 दिनसम्म चाहिँ हामीले दिनरात नभनिकन हामीले अब दाइले पनि हेरिराख्नु भएको थियो पहिलेदेखि नै होइन, हामीले यो गरिरहेको गतिविधि हामीले सबै अब दाइले पनि अब विभिन्न साथीहरूलाई पनि जुडाइदिनुहुन्थ्यो, भाइ उहाँसँग अलि टचमा बस्नु भनेर चाहिँ जुडाइदिइराख्नु भएको छ। र आज स्वयं आफै उपस्थित भएर चाहिँ दाइ यहाँनिर आएर अझ हामीलाई झन् प्रेरणा र हौसला यति बढेको छ कि कुरै छोडिदिनु। हिजो अस्ति यहीँ रत्न पार्कमा कतिपय झगडा पनि भएको थियो भने कति कति ठाउँमा त्यो पनि बावजुद हामी लडिरहेको थियौँ।
हो।
हिजो पनि हामीले यहाँनिर रत्न पार्कमा खाना खान दिनुभएको थिएन। यहाँ हामीले 600 घरधुरीलाई त हामीले रासन पनि वितरण गरेको थियौँ। यहाँ नभइसकेपछि हामी त्रिचन्द्र कलेजमा अन the spot आँखाबाट आँसु आएको थियो हिजो, त्यस्तो समेत भएको थियो। 10 मिनटमा हामी त्रिचन्द्र कलेजमा मिलाएर चाहिँ त्यहाँनिर सेटल भएपछि अनि हामीले आजसम्म हामीलाई भन्दा पनि उहाँलाई सोध्नुहोस् होइन, उहाँलाई चाहिँ 8 महिनासम्म चाहिँ उहाँलाई खुवाइसक्यो।
8 महिना पुगिसक्यो, 8 महिना पुगिसक्यो उहाँहरूले। 8 महिना पुगिसक्यो उहाँ सरले खुवाएको, 8 महिना पुगिसक्यो। लकडाउन त 6 महिना 7 महिना पुग्यो होला, वास्तवमा उहाँ सरले खुवाएको 8 महिना टक्कै पुगिसक्यो।
हामीलाई त दिएको छैन।
विशेष गरी तपाईँको टिमको जुन आज भनौँ न खुसियालीको महसुस भयो तपाईँहरूलाई, हामीले देखिरहँदाखेरि आज सबै टिमले एकदम खुसीका साथ, तर ग्रुपिङमा फोटो खिच्न पाउनुभयो कि पाउनु भएन?
अब त्यो त अब फोटो नै खिच्नुपर्छ भन्ने छैन नि होइन, हामीले त यो गरिब दुखीको लागि अब यहाँ आएको थियौँ, राजेश दाई आउनुभएको थियो, फोटो नै सबैभन्दा कि फोटो खिचेर के हुने र?
हो, यो चाहिँ
हामीले पनि खोइ त अहिलेसम्म फोटो नखिचिकन हामीले हालेको छ मिडियामा पनि, यतिकै पनि खुवाइरहेको छौँ होइन। खोइ अहिले पो हामीलाई यो 10 दिन 15 दिन भयो यो मिडियाले कभरेज गरिदिनु भयो, त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो मिडियाहरू, कहाँ हुनुहुन्थ्यो?
राज हमाल दाई भनेको ठमेलमा पहिला हामीहरूलाई पालेको थियो।
त्यो चाहिँ म प्रश्न गर्छु क्या, यहीँ खुवाइरहेको थिएँ त, यही
के भन्नु, हामी के भन्नु,
त्यो पनि हामी कभरेज
रत्न पार्क।
यहाँ दाईहरूले पनि सहयोग गरिरहेछ।
गरिरहेको थियौँ। मैले यसैमा जोड्न चाहेँ, तपाईँले भोको पेटलाई भरिरहँदाखेरि भनौँ न उहाँहरूको हौसलाको लागि पनि विभिन्न कलाकारहरू बिचमा आइराख्नु भयो, राजेश हमाल पनि आउनुभयो, तर भोको पेट भरिरहेका मान्छेहरूले चाहिँ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुभयो आज यो राजेश हमाल आउँदाखेरि?
त्यही भएर रेखा थापा, मनिषा कोइराला
पक्कै पनि अब सबैजना खुसी हुनुहुन्छ होला होइन। आज आइसकेपछि अरूले पनि होइन राम्रो काम गरिरहेछ भने अझ अरूलाई पनि प्रेरणा मिल्यो नि त होइन।
हामीलाई राम्रो आशीर्वाद दिन्छ।
राजेश दाई जस्तो राजेश हमाल दाई जस्ता यहाँ मान्छे यहाँसम्म आइसकेपछि अरूलाई पनि प्रेरणा मिल्छ। उहाँहरू त जानुभयो, हामी पनि के कम भनेर अरू पनि आउनुहुन्छ, अरूले पनि हामीलाई साथ सपोर्ट र यसरी हौसला दिनुहुन्छ भनेर।
दाइ।